हेलो दर्शक नमस्ते, तपाईहरु आराम कुशलै हुनुहुन्छ होला। फेरि पनि म आइसकेको छु तपाईहरुलाई गिजिन्कोकु भिसाको बारेमा भन्नको लागि। धेरै साथीहरूले मलाई म्यासेज गर्नुभएको छ, धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ युट्युबमा, तपाई कसरी जानुभयो, कति खर्च लाग्यो, कहाँबाट जानुभयो, त्यसै गरी के काममा जानुभयो, यस्तो काममा आउँदा के हुन्छ, कस्तो हुन्छ, आउँदाखेरि के के कुराहरू ध्यान दिनुपर्छ, धेरै इम्पोर्टेन्ट कुराहरू गर्नुभएको छ। अब मैले एउटै भिडियोमा सबैको एन्सर दिन चाहिँ म सक्दिनँ भिडियो, किनकि लामो हुन्छ। भिडियो लामो भयो भने तपाईहरुलाई पनि मेहनतको साई हुन्छ, यानि कि अल्छी लाग्छ, हेर्नु हुँदैन मजाले हैन। तपाईहरुलाई एउटा एउटा टपिकहरूमा चाहिँ म कन्टिन्यू भिडियो बनाउने छु, तर तपाईहरुले हेरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नु होला भन्न चाहन्छु। त्यसै गरी तपाईहरुलाई मैले धेरै पहिलाबाट भिडियो लाउँदै आइरहेको छु, यो कुरा तपाईहरुलाई पनि थाहा छ र ढिला नगरिकन विषयवस्तुमा लान्छु। योभन्दा पहिला पनि मैले भिडियोहरू बनाएको छु, हेर्नु होला, त्योबाट पनि तपाईँले धेरै कुराहरू थाहा पाउनुहुन्छ। गिजिन्कोकु भिसामा जानको लागि तपाईँले ब्याचलर पास गर्नुपर्छ, जुनसुकै सब्जेक्टमा पास गरे पनि तपाईँले हुन्छ। त्यसको लागि तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि कुनै पनि कन्सल्टेन्सी समात्ने अनि तपाईँले त्यसपछि एप्लाई गर्न सक्नुहुन्छ, इन्टरभ्यू दिएर आउन होला अनि कामहरू अलिक सजिलो खालको कामहरूमा आउनु होला। काम पनि गाह्रो, त्यसै गरी भाषा पनि गाह्रो हो भने सुरुमा गाह्रो हुनसक्छ। म चाहिँ होटल लाइनमा छु, तपाईँहरू चाहिँ त्यसमा पनि आउन सक्नुहुन्छ। जुनसुकै सब्जेक्ट पढे पनि तपाईँले आउन सक्नुहुन्छ मजाले, त्यसको लागि केही टेन्सन छैन भन्न चाहन्छु। र त्यसै गरी चाहिँ तपाईँहरूले चाहिँ अनि त्यो भएपछि धेरै लागतमा नआउनु होला। मान्छे यहाँ धेरै धेरै लागतमा आउन खोजिरहनु भएको छ, त्यस्तो लागतहरूमा नआउनु होला। अन्डर 10 लाखभन्दा तलको लागतमा आउनु होला। यहाँ धेरै त्यस्तो कमाइ पनि हुँदैन है, त्यस्तो तपाईँले सोचे जस्तो कमाइ पनि हुँदैन, तर हार्ड काम गऱ्यो भने फेरि कमाइ फेरि राम्रो हुन्छ हैन भन्न चाहन्छु। त्यसको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि मात्र तपाईँहरूले चाहिँ राम्रो कन्सल्टेन्सीबाट कामहरू के हो, कति स्यालेरी हुन्छ, छुट्टीहरू हुन्छ कि हुँदैन, हप्तामा कति दिन छुट्टी हुन्छ, हप्तामा 2 दिन छुट्टी हुन्छ यो भिजामा चाहिँ है, तपाईँको 21 दिन काम हुन्छ भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि भिजा एकदम राम्रो छ, भिजा लङ टर्मसम्म पिआरहरू पाउन सकिन्छ हैन। त्यसको लागि तपाईँले राम्रोसँग यहाँको नियमहरू पालना गरेर बस्न सक्नुपर्छ र होटल लाइनमा आउनुभयो भने राम्रो हुन्छ काम, बेड मेकिङहरू, त्यसै गरी फ्रन्टको कामहरू, त्यसै गरी तपाईँको हलको कामहरू पाउन सकिन्छ है, किचनको कामहरू हुन्छ, एकदम सजिलो हुन्छ काम। भाषा अलिक राम्रो बनाएर आउनु होला, तपाईँहरूलाई त्यही भन्न चाहन्छु। तपाईँले थप कुराहरू मैले तपाईँलाई भिडियोहरूमा भन्दै पनि आइरहेको छु हैन, तपाईँहरूले मलाई म्यासेज गर्दै गर्नुहोला। मेरो टिकटक आइडी पनि छ, फेसबुक आइडी पनि छ। टिकटक आइडी र तपाईँको फेसबुक पेज मेरो यही नामबाट छ, यही तपाईँको लोगो छ। त्यस कारणले गर्दाखेरि तपाईँले सिधै फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ भन्न चाहन्छु। त्यसै गरी तपाईँले यो गिजिन्कोकु भिसा चाहिँ एकदम राम्रो भिजा हो हैन। तपाईँहरू यसमा धेरै लागत नलाउनु होला, ठिक्क लागत लगाएर आउनु होला भन्न चाहन्छु। भिजा सुरुमा 1 वर्षको लाग्न सक्छ अथवा 3-5 वर्षको लाग्न सक्छ, नो टेन्सन, भिजा रिन्यू गर्दै बस्न सकिन्छ भन्न चाहन्छु। र त्यसै गरी अब सबै कुराहरू भनिहालेँ मैले हैन। समग्रमा केही कुराहरू छुट्यो भने तपाईँलाई म नेक्स्ट भिडियोमा समेट्ने छु। तपाईँ सम्पूर्ण साथीहरूलाई मलाई फलो गरिदिनु होला, केही बुझ्नु भएन भने भन्नु होला है। हस् त, बाई।